प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजको प्रमुख समाचारहरू।
दुई दिन छुटपछि हुने बन्द विषय 96 घण्टाको बन्द हुने चर्चा फैलिए पनि साँझमा अनिश्चितकालीन बन्द हुने मोर्चाको निर्णय प्रकाशमा। अब जीटीएको क्षमताको कुरा नआउने मोर्चा गोर्खाल्यान्डको निर्णायक आन्दोलनको निम्ति तयार रहेको डाक्टर हर्कबहादुर छेत्रीको बयान। हिजो रातको मुसलधारे पानीले मचायो खण्ड 2 अलगडाको विभिन्न ठाउँहरूमा ताण्डव। पहिरोको कारण ऋषि रोड बन्यो आधा दिनसम्म बन्द। क्षेत्रका विभिन्न गाउँहरू बने पूर्ण रूपमा प्रभावित। मोर्चाको घोषित अनिश्चितकालीन बन्दलाई केन्द्र गरी आज दोकानपाट र ब्याङ्क आदि देखियो खचाखच। आन्दोलन स्वरूप आज पनि रह्यो सम्पूर्ण कार्यालयहरू ठप्प।
आज र भोलिको छुटपछि मोर्चाको पूर्व घोषित कार्यक्रम अनुरूप आगामी 3 अगस्तदेखि अनिश्चितकालीन पहाड बन्द रहने भएको छ। गोर्खाल्यान्डको आन्दोलनमा मोर्चाले सुरु गरेको तेस्रो चरणको आन्दोलनमा 72 घण्टा बन्द गरिएपछि आज र भोलि छुट दिएको छ। यी दुई दिनको छुटपछि पुनः दार्जिलिङ पहाड अनिश्चितकालीन रूपमा बन्द रहने भएको छ। यी अनिश्चितकालीन बन्दको विषय मोर्चाले अघिबाटै घोषणा गरिसकेको भए तापनि आज बजारमा आगामी 3 अगस्तदेखि गरिने बन्द 96 घण्टा मात्र गरिने कुरा चर्चामा आएको थियो। 96 घण्टा बन्दको कुरा मोर्चाको कार्यक्रम तय गर्ने समितिले नै तय गरेको भए तापनि आज अपराह्न पातलेबाँस मोर्चा केन्द्रीय समितिको पार्टी कार्यालयमा बसेको बैठकले पुनः अनिश्चितकालीन बन्द गर्ने निर्णय लिएको कुरा औपचारिक रूपमा घोषणा गरिएको छ। आगामी 3 अगस्तदेखि हुने बन्द पहाडमा अनिश्चितकालीन रूपमा हुने तय भएको छ।
र 3 तारिकदेखि इन्डेफिनिट स्ट्राइक यो जारी रहनेछ र यसमा कुनै प्रकारको छुटहरू केही छैन, किनभने हामीले हिजो मात्र 48 घण्टाभित्रमा स्कुलका नानीहरू जति पनि होस्टेलहरूमा बसेका नानीहरू छ र पर्यटकहरूलाई हामीले पहाड छोडेर जाइदिने हामीले अनुरोध गरेका थियौँ। यो एकदमै त्यही रहनेछ र यो हाम्रो इन्डेफिनिट स्ट्राइक चाहिँ 3 तारिकदेखि बिहान 6 बजेदेखि चाहिँ सुरु हुनेछ। खालि ब्याङ्कहरू मात्रै खुला रहनेछ। सम्पूर्ण ब्याङ्कहरू जति पनि छ पहाडभरिमा यो ब्याङ्कहरू खुला रहनेछ। हाम्रा होस्टेलहरूमा बसेको स्कुलको नानीहरू छ, यो नानीहरूलाई चाहिँ कृपया गार्जेनहरू आएर या स्कुल प्रशासनले यहाँलाई 48 घण्टाभित्रमा चाहिँ स्कुलबाट बाहिर पठाइदिने हामी अनुरोध गर्छौँ। यो कालिम्पोङ होटेल्सहरूमा, टुरिस्ट लजहरूमा जति पनि हाम्रो टुरिस्टहरू, पर्यटकहरू छ, यहाँहरू पनि 48 घण्टाभित्रमा चाहिँ यो पहाड छोडेर बाहिर जाइदिने हामी अनुरोध गर्छौँ। र अबको आन्दोलन जुन प्रकारले चर्केर जाँदैछ, यो आन्दोलनमा सबैको सहयोग हामी माग्दछौँ।
मोर्चा गोर्खाल्यान्डको निर्णायक आन्दोलनको निम्ति तयार रहेको बताउँदै अब जीटीएमा थप क्षमताको कुरा नआउने डाक्टर हर्कबहादुर छेत्रीले आज बताएका छन्। यता गोटाफोको जोइन्ट एक्सन कमिटिको उनले स्वागत जनाएका छन्। अहिलेको आन्दोलनलाई साम्य बनाउन सरकारले जीटीएलाई थप क्षमता दिए आन्दोलन रोकिन्छ कि रोकिँदैन भन्ने प्रश्नमा डाक्टर हर्कबहादुर छेत्रीले उत्तर दिँदै थप क्षमताको निम्ति आन्दोलन गरिएको भए वार्ता केन्द्रसँग होइन राज्यसँग गर्दा भइहाल्ने थियो भनी बताएका छन्। गोर्खाल्यान्डकै निम्ति मोर्चा तयार रहेको भन्दै अबको आन्दोलन कडा रूपमा हुने, जसलाई रोक्न सरकारले पनि बल लाउन सक्छ भन्दै सचेत रहेर आन्दोलन गर्न पर्ने सुझाव दिएका छन्। अर्कोतिर आन्दोलनको कारण विद्यार्थी र आम जनताले पाइरहेको कष्ट विषय प्रश्न गर्दा आन्दोलन सहजै हुन नसक्ने मन्तव्य उनले पेश गरेका छन्।
कोही बेला अब इमर्जेन्सी एउटा नयाँ परिस्थिति तयारी हुन्छ, त्यसलाई ह्यान्डल गर्नुको लागि त्यति नै बेला निर्णय लिनुपर्ने परिस्थिति हुन्छ र पहिलेबाट प्रेडिक्ट गरेको कुरा हुँदैन त्यति बेला। तर त्यो भन्दा भन्दै पनि विगतको कतिवटा भुलहरूबाट हामीले पनि सिकेको छौँ र त्यसले गर्दा यो जुन चाहिँ एउटा कमिटी बनाएर कार्यक्रमलाई राम्रोसँग छानबिन गरेर यस्तो पाराले कार्यक्रम दिने ताकि भविष्यमा गएर त्यो कार्यक्रमलाई फेरि हामीले पछाडि सार्नु नपर्ने परिस्थिति आओस् र त्यसको लागि चाहिँ हामीले सक्दो चाहिँ कोसिस गरेको छौँ। तर पनि अब आन्दोलन भनेको यस्तो चिज हो, नसोचेको कुरा सडनली भइदिन्छ अनि त्यति बेला हामीले पनि कल्पना नगरेको कदम उठाउनु पर्ने परिस्थिति आउँछ। त्यति बेला त्यस्तो खालको इभेन्चुअलिटीको लागि चाहिँ कसैले पनि अगाडिबाट सोचेर राख्नु सक्दैन, त्यो भिन्दै कुरा हो। अदरवाइज हामीले फ्याँकेको प्रोग्राम चाहिँ एकदम त्यसको लजिकल एन्डसम्म पुर्याउनु सक्ने खालको होस् भनेर चाहिँ यो कमिटी बनाएर पहिल्यैबाट यो माथि चर्चा विचार विमर्श हुँदैछ।
यता गोटाफोको जोइन्ट एक्सन कमिटिको कुरा स्वागत योग्य रहेको उनले बताएका छन्। गोर्खाल्यान्ड माग्ने दलहरू सबै एउटै मञ्चमा आए आन्दोलनलाई धेरै बल पुग्ने उनले बताएका छन्।
एकदम स्वागतयोग्य कुरा हो, त्यसमा त कुनै, किनभने मोर्चाको मात्रै गोर्खाल्यान्ड होइन, जब सबैको गोर्खाल्यान्ड हो भने सबैको बराबरी अधिकार छ त्यहाँ आएर माग्ने। तर अहिले चाहिँ हाम्रो गुनासो चाहिँ कहाँनिर थियो भने कार्यक्रममा सम्मिलित नभएर खालि टिप्पणी मात्रै आउँदाखेरि चाहिँ हामीलाई दुःख लागेको थियो। तर अब कार्यक्रममा पनि सम्मिलित हुने हो भने त एकदमै यो त स्वागतयोग्य कुरा हो।
हिजो रातको मुसलधारे पानीले कालेबुङ खण्ड 2 अलगडाको विभिन्न इलाकामा ताण्डव मचाएको छ। पहिरोको कारण कालेबुङदेखि अलगडा जाने ऋषि रोड पूर्ण रूपले ठप्प बनेको छ। खण्ड 2 को प्रत्येक गाउँ नै हिजो रातको पानीले प्रभावित बनेको छ। हिजो रातको मुसलधारे वर्षाले कालेबुङ खण्ड 2 को विभिन्न इलाकामा व्यापक ताण्डव मचाएको छ। भारी वर्षाको कारण ठाउँ ठाउँमा पहिरो गएर यातायात ठप्प बनेको छ भने कतिपय गाउँहरूको अर्को गाउँ र बजारसँग यातायातको सम्बन्ध टुक्रिएको छ। पहिरोले स्थानीय 16 माइलको हिटी परिसरमा व्यापक क्षति पुर्याएको छ। माथिल्लो सडकबाट सोरिएर आएको पहिरोले ऋषि रोडलाई अवरोध गरेको छ। पहिरोले ल्याएको माटो, ढुङ्गा र लेदो सडकमा थुप्रिएको छ। उक्त पहिरोको कारण स्थानीय दावा छिरिङ शेर्पाको घरको अवस्था चिन्ताजनक रहेको छ। घरको तल्लोपट्टिबाट सोरिएको पहिरोले घरलाई नै सोरेर लान सक्ने अवस्था रहेको छ। यता उक्त पहिरो तल्लो रोडमा आएर कृष्णबहादुर मगरको घर छेउबाटै भत्किएर गएको छ। रोडमुनतिरको हरिभक्त शर्माको घर भाग्यले बाँचेको छ। उक्त घरको आँगनैबाट भल बगेको छ भने घरको दुईवटा सिन्टेक्स पहिरोले पुरेको बताइएको छ। वरिपरिका परिवारहरू रातभरि पहिरोको कारण सुत्न नसकेको स्थानीय निवासी पन्ना लामाले बताएकी छन्।
थियो र हामी सबै एकजुट भएर गाउँलेहरू बस्दाखेरि चाहिँ राति चाहिँ ठुलो आवाज आयो। आवाज आउँदाखेरि चाहिँ पुरा हिलो माटोहरू बगेर यस्तो भयो। रातभरि नै हामी यसरी रुएर उयो गऱ्यौँ। र
यता क्षेत्रकी सभासद कल्पना तामाङको पनि घर उक्त पहिरोग्रस्त इलाकामा नै रहेको कारण उनको घर पनि आंशिक रूपले क्षति भएको छ। उनको घरको तल्लोपट्टिको भाग धस्किएर झरेको छ। यसरी चारैतिर पहिरो गएको घटना जानकारी भएपछि क्षेत्रकी सभासद कल्पना तामाङ 37 नम्बर समष्टि मोर्चा समितिका प्रतिनिधिहरूसँगै पयुङ ग्राम पञ्चायतका कर्मचारी विजय तामाङ अनि दीपक सेवाको दलले आज बिहानै क्षेत्रको भ्रमण गर्दै राहत कार्य सुरु गरेको छ। बाटो अवरुद्ध भएको ठाउँहरूमा एनआरईजीएको कार्यद्वारा सफा गरिने कार्य थालिएको जानकारी छ। पहिरोले पूर्व पयुङ, मेन्जोङ, थापागाउँ, सन्तोक मिरिक आदि क्षेत्रलाई पनि व्यापक प्रभाव पारेको छ। पहिरो र खोला नाला बढेको कारण जनजीवन अस्तव्यस्त बनेको छ। खेती किसान पनि पहिरोको कारण व्यापक रूपले नष्ट भएको जानकारी प्राप्त छ। पीडितहरूले सरकारी सहायता पाउन पर्ने माग गरिरहेका छन्। आपतकालीन अवस्थामा सरकारले जनताको सुविधालाई ध्यानमा राख्दै कार्य गर्न पर्ने माग गरिएको छ।
के भन्छ हजुर।
72 घण्टे बन्दपछि आज पहाडमा गाडी घोडा, दोकानपाट आदि खुल्ला रहे तापनि पोस्ट अफिस र ब्याङ्क बाहेक अन्य सबै कार्यालयहरू बन्द नै रह्यो।
मोर्चाले डाकेको हिजोसम्मको 72 घण्टे बन्द पछिको आज र भोलिको छुटमा कालेबुङ सहरमा व्यापक मानिसहरूको भिड देखियो। यस दुई दिने छुटपछि फेरि बन्द हुने खबरले गर्दा आज सबै मानिसहरू सौदापात गर्न व्यस्त देखियो। सहरका एटिएमहरूमा यसरी भिडका साथ पैसा निकाल्न मानिसहरू लाम लागेको देखियो। एकातिर मोर्चाले टाढा टाढाका विद्यार्थीहरूलाई झट्टै घर फर्किने आह्वान गरेपछि आजबाट टाढा टाढाका सबै विद्यार्थीहरू घर फर्किएको पनि देखियो। स्थानीय स्कुलहरू पनि केही क्षण लागेपछि छुट्टी भयो। यसै क्रममा कार्यालयहरूमा बन्द यथावत राख्दै जनमुक्ति कर्मचारी संगठनले महकुमा शासक कार्यालय अघि नाराबाजी गर्यो। कर्मचारीहरूलाई कार्यालय आउनुपर्ने नत्र तनखा काटिने बारे आज दार्जिलिङका डीएमले कार्यालयका अधिकारीहरूलाई आदेश दिएको कुरा जनमुक्ति कर्मचारी संगठनका अध्यक्ष खड्ग विक्रम सुब्बाले बताउँदै यदि यस्तो भयो भने पहाडमा सृजना हुने स्थितिको जिम्मेवारी पूर्ण रूपले डीएम र राज्य सरकारले लिन पर्ने उनले बताएका छन्।
प्रशासनले यसरी जोर जबरजस्ती गरेर यदि भोलि दिनमा यो कर्मचारी कोही पनि कर्मचारीको विरुद्धमा कारवाही गरेर वेतन काट्ने काम गर्यो भने त्यसको बादमा जुन स्थिति सृजना हुन्छ, पहाडमा आगो लाग्ने स्थिति हुन्छ, धेरै अप्ठ्यारो स्थिति भयो भने त्यसको सम्पूर्ण जिम्मा चाहिँ डीएम दार्जिलिङले लिनुपर्छ।
देशकाल र परिस्थिति छुट्टै राज्य बनाउन सकिने अवस्थामा नरहेको बताई उता तेलङ्गानाको घोषणा गर्दा आफूहरू ठगिएको अनि सांसद जसवन्त सिंहले राजीनामा दिएर देशलाई दीर्घकालीन गोर्खाल्यान्डको मागलाई केन्द्रले औचित्य नठानेकै कारण आफूले राजीनामा दिएको भन्ने सन्देश दिन पर्ने जीएसटीले बताएको छ।
पहाडमा गोर्खाल्यान्ड आन्दोलन चर्किरहेको बेला जनमुक्ति सेकेन्डरी टिचर्स एसोसिएसनले जतिबेला दिल्लीमा गोर्खा जनमुक्ति मोर्चाले गोर्खाल्यान्डको माग गरिरहेको थियो त्यतिबेला केन्द्र सरकारले गोर्खा जनमुक्ति मोर्चालाई देशकाल र परिस्थिति अनुसार छुट्टै राज्य निर्माण सम्भव नभएको बताई अन्तरिम व्यवस्था थाप्न लगाएको थियो भने अहिले आएर तेलङ्गाना राज्यको घोषणा गर्दा छुट्टै राज्य माग्नेहरूमा तेलङ्गानाप्रति छुट्टै मापदण्ड अनि गोर्खाल्यान्डको निम्ति छुट्टै मापदण्ड रहेको महसुस गरिएको जेएसटीओ प्रवक्ता भीषण रोकाले बताएका छन्।
यो एउटा दुईटा मापदण्ड भएको जस्तो, एउटै देशमा दुईटा मापदण्ड भएको जस्तो हामीले अनुभव गर्दैछौँ। त्यसले गर्दाखेरि यही कारणले गर्दाखेरि चाहिँ यो हामीलाई चाहिँ एउटा let down भयो, केन्द्र सरकारको तर्फबाट हामीलाई let down भयो। यहाँ राज्य गोर्खाल्यान्ड राज्यको ज्यादा औचित्य थियो, यो लामोसम्म चलेको एउटा आन्दोलन थियो, तर हाम्रो सुनवाई भएन। एउटा पोलिटिकल इन्ट्रेस्टको कारणले गर्दाखेरि अर्को राज्यको उयो भयो। त्यसले गर्दाखेरि हामीलाई चाहिँ लाग्छ एउटा यहाँको जनता चाहिँ सडकमा पूर्ण हिसाबले ओर्लिनुपर्छ।
यसका साथै पहाडबाट निर्वाचित जनप्रतिनिधि सांसद जसवन्त सिंहले अघिल्ला समयमा गोर्खाल्यान्डप्रति आवाज उठाएको बताउँदै गोर्खाल्यान्डको निम्ति अब सांसद पदबाट राजीनामा दिएर सरकारले दीर्घकालीन गोर्खाल्यान्ड आन्दोलनलाई हेरेर गोर्खाल्यान्ड दिन पर्ने औचित्य नबुझेकै कारणले आफूले गोर्खाल्यान्डको निम्ति राजीनामा दिएको भन्ने सन्देश देशलाई दिन पर्ने उनले बताएका छन्।
जसवन्त सिंहज्यू चाहिँ गोर्खाल्यान्डको मुद्दामा सठिक सुनवाई नभएको कारणले गर्दाखेरि चाहिँ उहाँ स्टेप डाउन गर्नुपर्छ एज एमपी। स्टेप डाउन गर्नुभन्दा अगाडि उहाँ एउटा राम्रो एउटा प्रेस कन्फरेन्स दिल्लीमा डाकेर भारतको जनतालाई यो एउटा सन्देश दिनुपर्छ कि गोर्खाल्यान्डको राज्यको ज्यादा औचित्य थियो, यो भएन। त्यसले गर्दा त्यो हिसाबले उहाँ जुन चाहिँ मुद्दा लिएर उहाँ इलेक्सन लड्नु भएको थियो, जित्नु भएको थियो, जनताले जुन चाहिँ कारणको लागि उहाँलाई पठाएको थियो पार्लियामेन्टमा, त्यो नभएको कारणले गर्दा चाहिँ उहाँ म स्टेप डाउन गर्दैछु भनेर चाहिँ उहाँले फर्स्ट अफ अल चाहिँ जसवन्त सिंहज्यूले त्यहाँ अब पार्लियामेन्टमा अहिलेसम्म गर्नुभएको छैन भन्दिनँ म, धेरैवटा पार्लियामेन्टमा भयो, पार्लियामेन्टको बाहिर प्रेसमा एउटा गोर्खाल्यान्डको विषयमा एउटा राम्रो राम्रो मेसेज दिइसक्नु भएको छ।
एसएमआई एलुमनाई एसोसिएसनको प्रचार प्रसार विभागको आयोजनामा 2 अनि 3 अगस्तको दिन सम्पन्न हुने भएको हाजिरी जवाब प्रतियोगिता अनि पीआर प्रधान मेरिट अवार्ड कार्यक्रम बदलदो राजनीतिक परिस्थितिको कारण स्थगित गरिएको छ।
एलुमनाईको प्रसार प्रचार विभागको आयोजनामा एसयुएमआईमा 2 अनि 3 अगस्तको दिन सम्पन्न हुने भएको हाजिरी जवाब प्रतियोगिता अनि पीआर प्रधान मेरिट अवार्ड कार्यक्रम अहिलेको पहाडको बदलन्दो राजनैतिक परिस्थितिको कारण स्थगित गरिएको आज एक पत्रकार सम्मेलन डाकी एल्मुनाईका सचिव अमन चिस्ती, सिनियर शिक्षक शुभ प्रधान अनि स्कुलका प्रिन्सिपल नवरत्न प्रधानले विस्तृत जानकारी दिएका छन्।
एउटा सिरियस अवस्था आएको कारणले गर्दाखेरि हामीले यसलाई पोस्टपोन गर्न कर लागेको छ। हामी हाम्रा जति पनि स्पोन्सर छ, हाम्रा जति सहयोगी छ, हामी सदस्य जति छ र सबैलाई हामी माफी माग्दै हामी यसको कार्यक्रमको अघिल्लो कुनै अवस्था निश्चित हुने अवस्था भयो भने खबर गर्नेछौँ।
यही बीच हामी हाम्रा सम्पूर्ण स्पोन्सर्सहरू, मिडिया पार्टनर्स, प्रेसका साथीहरू, शुभचिन्तकगण, पाठशालागण सबैलाई 23 वर्षदेखि पीआर प्रधान मेरिट अवार्ड र अन्तर्विद्यालय हाजिरी प्रतियोगिताको गरिमालाई तपाईहरूले जुन पाराले सक्रिय रूपमा सहभागी बनेर जोगाइराखिदिनु भएको छ, सोही गरिमा लिएर हामी पुनः नयाँ मितिमा हजुरहरूसँग साक्षात्कार गर्नेछौँ।
जुन स्कुल्सका नानीहरूले यस वर्ष 65% ल्याएर पीआर प्रधान मेरिट एवार्डमा भागीदारी जनाउनको निम्ति पत्रचारहरू पाइसक्नु भएको थियो, चिठीहरू तपाईँहरूलाई गरिएको थियो अनि पाइसक्नु भएको थियो अनि तपाईँहरू सायद तत्पर पनि हुनुहुन्थ्यो होला र सबैलाई हामीहरू क्षमा माग्छौँ, किनभनेदेखि अहिलेको जुन बदलदो राजनैतिक परिस्थिति छ यसलाई मध्यनजरमा राखेर यो प्रोग्रामलाई हामीहरू अहिले स्थगित राख्दैछौँ र यो प्रोग्राम हुन्छ नै, हुनसक्छ यही महिनाभित्रमा अथवा आउँदो महिनाभित्रमा हामी गर्छौँ नै, तर त्यो गरेको मिति चाहिँ हामी तपाईँहरूलाई फेरि अलग्गै सूचना दिनेछौँ।
छुट्टै राज्य गोर्खाल्यान्डको समर्थनमा आवाज उठाउने उत्तर प्रदेशकी राजनीतिक नेत्री मायावतीप्रति आभार व्यक्त गर्न आज नारी मोर्चाले सहरमा पोस्टरिङ गरेको छ।
तेलङ्गाना राज्यसँगै 8वटा अन्य छुट्टै राज्यहरू पनि निर्माण गरिन पर्ने माग गर्दै 100 वर्ष पुरानो गोर्खाल्यान्ड मागको समर्थन गर्ने उत्तर प्रदेशकी पूर्व मुख्यमन्त्री तथा राजनैतिक नेत्री मायावतीलाई आभार जनाउन आज गोर्खा जनमुक्ति नारी मोर्चाले सहरमा पोस्टरिङ गरेको छ। यस विषयमा नारी मोर्चा नेतृत्व वन्दना योन्जनले प्रकाश पारेका छन्।
यो हाम्रो 100 वर्षको पुरानो यो मागलाई उत्तर प्रदेशका मुख्यमन्त्री सुश्री मायावतीले समर्थन जनाइदिनु भएकोमा उहाँलाई हामी समस्त महकुमा समितिको नारी मोर्चाले धन्यवाद टक्राउँदछौँ।
गत 20 जुलाईको दिन कालेबुङको अप्पर गुम्बा हट्टा निवासी भूपाल प्रधानको घरबाट लगभग 55,000 रुपैयाँ चोरी भएको खबर प्रकाशमा आएको छ।
गत 20 जुलाईको दिन कालेबुङको वार्ड नम्बर 5 अप्पर गुम्बा हट्टा निवासी भूपाल प्रधानको घरबाट कोही नभएको समय लगभग 55,000 रुपियाँ सहित केही सुन समेत चोरी भएको खबर हाल प्रकाशमा आएको छ। भूपाल प्रधान एक सामान्य सिकर्मी अर्थात् मिस्त्री काम गर्ने व्यक्ति हुन्। लुटी ल्यायो भुटी खायो उनको अवस्था थियो। उनकी पत्नी गत 4 महिनाबाट प्यारालाइज भएको कारण उनलाई चिकित्साको निम्ति भ्यालोर लान पर्ने डाक्टरहरूले बताएपछि प्रधानले कसै गरेर कतैबाट 50,000 रुपियाँ ऋण लिएका थिए। उक्त राशि उनीहरूले घरको एउटा गोदरेजमा राखेका थिए। त्यसपछि पत्नीकै रोगको कारण जाँच गर्न आफूहरू सिलगढी गएको बेला घरको खिड्कीको ऐना तोडेर कसैले प्रधानको घरकै खुकुरीले गोदरेज खोली लकर तोडेर सबै राशि समेत 2 तोला जति राखिएको सुन चोरेर लगेको प्रधानले बताएका छन्। घटनाबारे प्रधानले पुलिसलाई खबर गरे भने घटनास्थलमा यसरी यत्रतत्र खुनका धब्बाहरू रहेको बताएका छन्। सोझो हिसाबले भन्नुपर्दा मिस्त्री काम गरी खाने व्यक्तिको घरमा यसरी चोरी भएपछि उनले पुलिसलाई खबर दिएर पुलिसले झट्टै चोरी गर्नेहरूलाई पक्रेर ती रकम फिर्ता हुन्छ भन्ने आशमा बसेका छन्, तर त्यसो हुन सकेन। यसैले आफ्नी पत्नीको चिकित्साको निम्ति जुटाएको रकम पनि चोरी हुँदा उनी अत्यन्तै मर्माहत बनेका छन्। भन्नै हो भने कसैलाई यसरी साँच्चै आपत परेको बेला हामी मानव भनाउँदो तथा संघ संस्थाहरू सम्हालेर बस्नेहरूले मानवताको निम्ति सहयोगको हात बढाउन पर्ने आवश्यकता देखिन्छ।
पाठ्य पुस्तकमा चिफ मिनिस्टरको सट्टा थिफ मिनिस्टर भएको कारण सिक्किमको मानव संसाधन विकास विभागका सचिव सीएस रावलाई राज्य वन विभागमा स्थानान्तरण गरिएको छ।
सिक्किम राज्यको मानव संसाधन विकास विभागका सचिव सीएस रावलाई राज्य वन विभागको मुख्य संरक्षकको पदमा स्थानान्तरण गरिएको छ। उनको ठाउँमा थोमस क्यान्डीले पदभार सम्हाल्ने भएका छन्। गत केही दिन अघि सिक्किमको सरकारी विद्यालयहरूमा पढाइने क्लास 5 स्तरको इन्भाइरोमेन्टल स्टडिज विषयका किताबमा चिफ मिनिस्टर पवन चामलिङ हुनपर्ने ठाउँमा थिफ मिनिस्टर पवन चामलिङ भएको कुरा प्रकाशमा आएको थियो। यसै कुरोलाई मध्यनजर गरी उनलाई उक्त पदबाट बर्खास्त गरी अर्को पदमा स्थानान्तरण गरिएको बताइएको छ। यस विषयमा अगावै यस विभागका इन्दिरा जोशी, मालती राई, विनिता थापा अनि सोनाम डोमा भुटियालाई अस्थायी निलम्बित गरिसकिएको छ। यस विषय सीएस रावले माफी मागेका छन् भने उक्त भूल सुधार्न 3 सदस्यीय उच्च स्तरको कमिटी पनि गठन गरिएको छ।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो केटिभी समाचार। हाम्रो समाचारको प्रमुख अंश, ब्रेकिङ न्युज, टप स्टोरी आदि कुनै पनि समय अनलाइन हेर्न सक्नुहुनेछ, जसको निम्ति लगइन गर्नुहोस् www.kalimpongtv.com। हाम्रो भोलिको समाचार हेर्न नभुल्नुहोला। तबसम्मको निम्ति म लगायत सम्पूर्ण केटिभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार।